आजको विषय रहेको छ खोला घर, सरकारी जग्गा र नागरिकको अधिकारबारे केही कुराकानी। नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूमा। आज हामी हजारौँ नागरिकको मनमा उठिरहेको एउटा गम्भीर प्रश्नबारे कुरा गर्दैछौँ। यदि कुनै परिवार 30-35 वर्षदेखि एउटै ठाउँमा बसिरहेको छ भने त्यति लामो समयसम्म नगरपालिका, वडा कार्यालय वा सम्बन्धित निकायले किन हेरेर बस्यो? यदि त्यो ठाउँ साँच्चै खोला, सार्वजनिक वा सरकारी जग्गा थियो भने सुरुमा नै किन रोकिएन? किन मानिसहरूलाई घर बनाउन, बसोबास गर्न र आफ्नो जीवनको सबै कमाइ त्यही घरमा लगानी गर्न दिइयो? धेरै नागरिकको भनाइ छ, हामीले 30-35 वर्षसम्म भोग चलन गरिसकेका छौँ। बिजुली, पानी, कर, मतदाता नामावली लगायतका सेवा पनि पाइसकेका छौँ। यदि यो अवैध थियो भने राज्यले यति लामो समयसम्म किन मौनता साध्यो? तर कानुनी रूपमा हेर्दा सरकारी वा सार्वजनिक जग्गा लामो समय भोगचलन गर्दैमा स्वतः व्यक्तिको स्वामित्वमा जाने व्यवस्था सामान्यतया हुँदैन। त्यसैले राज्यले सार्वजनिक हित, नदी, खोला वा वातावरण संरक्षणका लागि त्यस्ता संरचना हटाउन सक्ने अधिकार पनि रहेको छ। तर अर्को प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। यदि राज्यका निकायले दशकौँसम्म बस्न दिए, सेवा सुविधा दिए र नागरिकलाई सुरक्षित भएको अनुभूति गराए भने आज अचानक घर भत्काउँदा प्रभावित नागरिकको पुनर्स्थापना, वैकल्पिक व्यवस्था र मानवीय पक्षलाई पनि ध्यान दिनुपर्छ कि पर्दैन? यही विषयमा धेरै नागरिकले आवाज उठाइरहेको छन्। अर्को समस्या अव्यवस्थित बसोबासको छ। कतिपय परिवारले सुकुम्बासी आयोग वा अव्यवस्थित बसोबास कार्यक्रमबाट जग्गा पाएका छन्। कसैको 18 वर्गमिटर, कसैको 30 वर्गमिटर, कसैको 2 आनासम्म जग्गा रहेको छ। तर कतिपय स्थानमा नगरपालिका आफैले न्यूनतम क्षेत्रफल नपुगेको भन्दै नक्सा पास नगरिदिने अवस्था पनि देखिएको छ। जब नागरिकलाई आफ्नो जग्गाको वास्तविक स्थिति, सिमाना र कानुनी प्रक्रिया स्पष्ट रूपमा जानकारी दिइँदैन, तब धेरैले आफ्नै तरिकाले घर निर्माण गर्छन्। वर्षौँसम्म कुनै आपत्ति नआएपछि उनीहरूलाई आफ्नो बसोबास सुरक्षित छ भन्ने विश्वास हुन्छ। तर 30-35 वर्षपछि अचानक यो खोला घर हो, यो सार्वजनिक जग्गा हो भनेर घर भत्काउने निर्णय हुँदा नागरिकमा अन्याय भएको महसुस हुनु स्वाभाविक हो। कानुनले सार्वजनिक सम्पत्ति संरक्षण गर्नुपर्छ भन्छ, तर संविधानले नागरिकको आवासको अधिकार, मानव मर्यादा र न्यायपूर्ण व्यवहारको पनि सुनिश्चित गर्नुपर्छ। त्यसैले नागरिकहरूको मुख्य माग के छ भने, यदि कुनै संरचना हटाउनै पर्ने अवस्था छ भने प्रभावित परिवारलाई स्पष्ट सूचना, कानुनी प्रक्रिया, उचित सुनाइ र सम्भव भएसम्म वैकल्पिक व्यवस्थाको सुनिश्चित गरियोस्। अन्त्यमा यो विषय केवल घर भत्काउने वा नभत्काउने मात्र होइन, राज्यको जिम्मेवारी, नागरिकको अधिकार र न्यायपूर्ण व्यवस्थापनसँग जोडिएको विषय हो। सम्बन्धित निकायहरूले कानुन कार्यान्वयन गर्दा मानवीय संवेदनशीलता र दीर्घकालीन समाधानलाई पनि प्राथमिकता दिनु अति आवश्यक छ। राज्यप्रति एक विनम्र अनुरोध। आज देशका धेरै नागरिकहरू चिन्तित छन्। वर्षौँको मेहनत, पसिना र ऋणधन गरेर बनाएको आफ्नो आश्रयस्थल एकाएक भत्किँदा उनीहरूको मनमा ठुलो पीडा र अन्यल सिर्जना भएको छ। यदि खोलाको मापदण्डभित्र परेको घरहरू हटाउनै पर्ने हो भने त्यसको स्पष्ट र दीर्घकालीन योजना एकैपटक लागू गरियोस्। आज खोला मापदण्ड भन्दै घर भत्काइने अनि केही समयपछि फेरि सडक विस्तार वा अर्को कुनै मापदण्डका नाममा बाँकी घरहरू पनि भत्काइने अवस्था आयो भने जनताले बारम्बार दुःख मात्र पाउनेछन्। धेरै परिवारहरू अहिले ऋण लिएर आफन्तसँग सापटी मागेर फेरि टहरा ठड्याउने र बस्ने प्रयास गरिरहेको छ। त्यसैले राज्यसँग हाम्रो विनम्र अनुरोध छ, खोला मापदण्ड, सडक मापदण्ड तथा अन्य विकास योजनासँग सम्बन्धित सबै सीमा र नियमहरू स्पष्ट रूपमा अध्ययन गरी एकैपटक लागू गरियोस्, ताकि नागरिकहरूले बारम्बार विस्थापित हुन नपरोस् र आफ्नो भविष्यबारे केही निश्चितता पाउन सकुन्। विकास आवश्यक छ, तर विकाससँगै जनताको दुःख, आँसु र सङ्घर्षलाई पनि बुझ्न जरुरी छ। राज्य र जनताको सम्बन्ध विश्वासमा टिकेको हुन्छ। त्यसैले विकासका योजनाहरू लागू गर्दा जनताको पीडालाई पनि केन्द्रमा राखेर निर्णय गरियोस्, किनकि एउटा घर केवल इँटा र सिमेन्टको संरचना मात्र होइन, त्यो एउटा परिवारको सपना, सङ्घर्ष र जीवनभरको कमाइको प्रतीक हो। धन्यवाद।